ओम नमः शिवाय यो मन्त्रको महत्त्व के छ त? यो मन्त्र जप्दा हामीलाई के हुन्छ त? र सँगसँगै हामीले शिवरात्रिमा के गर्ने, के चिज चढाउँदाखेरि, कुन चिज चढाउँदाखेरि भगवान शिवजीलाई प्रसन्न पार्न सकिन्छ र हाम्रो जीवनमा तुरुन्तै बदलाव आउन सक्छ अथवा तुरुन्तै परिवर्तन हुन सक्छ त भन्ने विषयमा मैले आज भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्त्यसम्म साथ दिएर हेर्नुहोला, यहाँहरूले धेरै कुरा जान्नुहुनेछ। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। र यो चराचर सृष्टिमा अब जहाँ शिवलिङ्गहरू रहेका छन्, चाहे ती साना हुन् अथवा चाहे ठुला हुन्, ती सबैमा यो शिवरात्रिको जुन दिन छ, महाशिवरात्रिको दिन दिव्य रूपमा समाहित हुने गर्दछन् र भक्तहरूको पूजा स्वीकार गर्छन्। भगवान शिवजीले शिवलिङ्गद्वारा आफ्नो पूजा स्वीकार गर्नुहुन्छ। भगवान श्री हरि विष्णुलाई पनि महाशिवरात्रि अत्यन्तै प्रिय छ। अब भक्त सज्जन वृन्द, के हो त भन्दा भगवान भोलेनाथको असीम कृपाले वेद ऋषि र वेदव्यासजीद्वारा यो रचित शिव महापुराणमा वर्णित एउटा दिव्य ज्ञान र माध्यमबाट मैले यहाँहरूलाई आज यो महाशिवरात्रिको विषयमा महत्त्वपूर्ण जानकारी दिने प्रयास गरेको छु। महाशिवरात्रि के हो त? पहिला यसमा जाउँ। हाम्रो वैदिक सनातन धर्ममा अथवा हिन्दू आस्थामा के छ त भन्दा प्रत्येक 12वटा शिवरात्रिहरू पर्दछन्, शिवलिङ्गहरू छन्, जुन हरेक महिनाको कृष्ण पक्षको चतुर्दशीका दिन आउँछ। यी सधैँभरि आइरहने गर्दछन् जुन शिवरात्रि। तर फागुन महिनाको कृष्ण पक्षको चतुर्थीमा भने यसलाई शिवरात्रि हुन्छ। यो शिवरात्रिलाई नै महाशिवरात्रि भनिन्छ। यसपटक 2081 सालको महाशिवरात्रि 14 गते बुधबारका दिन परेको छ। त्यसै कारणले गर्दा यी सबै रात्रिहरूको 12वटा रात्रिहरूको राति एउटा विशेष रात्रि हुन्छ जुन फागुन महिनाको, यसलाई चाहिँ महाशिवरात्रि भनेर भन्ने गरिन्छ र यसको महत्त्व पनि अत्यन्तै बढी छ। अब महाशिवरात्रिको विषयलाई लिएर के छ त भन्दा धेरै मान्यताहरू छन्, हरेक टीका टिप्पणीहरू गरेका छन्, वेद पुराण ऋषिमुनिहरूले टीका टिप्पणीहरू पनि गरेका छन्। कोही यो दिनलाई भगवान शिवको जन्म दिवस मान्दछन् त कोही विषपान गरेको दिवस भनेर मान्ने गर्दछन् त कोही भगवान शिव र माता पार्वतीको विवाह भएको दिन भन्ने पनि मान्दछन्। र शिव महापुराणका अनुसार के छ त भन्दा एउटा कथा यस्तो छ। शिव महापुराणको विदेश्वर संहिता खण्डमा वर्णित गरिएको यो ज्ञान अनुसार एकपटक शौनक आदि ऋषिहरूले सुतजीसँग प्रश्न गर्छन् नैमिषारण्य क्षेत्रमा, हे महर्षि, भगवान शिवका दुई स्वरूपहरू छन्, ती कुन कुन हुन् त र तिनीहरूको उत्पत्ति कसरी भयो? अब सुतजीले जवाफ दिनुहुन्छ, हे मुनिश्रेष्ठ, ब्रह्म रूप भएकाले भगवान शिव निष्कल निराकार भनिनुहुन्छ र अङ्ग संहिताको रूप भएका कारण सकल साकार पनि कहलिनुहुन्छ। यही कारण भगवान शिवको निराकार स्वरूपलाई लिङ्ग र साकार स्वरूपलाई मूर्ति भनेर भन्ने गरिन्छ र अन्य देवताहरू प्रत्यक्ष ग्रहण योग्य नभएकाले तिनीहरूको निराकार लिङ्ग हुँदैन, यो कुरा बताइएको छ। र त्रिदेवहरूको उत्पत्तिको वर्णन गर्दै सुतजीले फेरि भन्नुहुन्छ, जब सृष्टि नभएको अवस्थामा आद्य ब्रह्मबाट भगवान विष्णु उत्पन्न हुनुभयो, उहाँको नाभिबाट उत्पन्न कमलमा ब्रह्माजी विराजमान हुनुभयो। ब्रह्माजीलाई सृष्टि निर्माणको कार्य दिइयो, भगवान विष्णुलाई पालनका जिम्मेवारी दियो र स्वयं ब्रह्माजीको मस्तकको माध्यमबाट रुद्र रूपधारी भगवान शिव उत्पन्न हुनुभयो र यसरी त्रिदेवहरूको उत्पत्ति भयो। भगवान शिवको ज्योतिर्लिङ्ग प्रकट कथा एक पटक भगवान विष्णु र ब्रह्माजी बीच कुन ठुलो भन्ने विवाद उत्पन्न भयो। यो देखेर देवताहरू त्रसित भएर कैलाश पर्वतमा गएर भगवान महादेवको स्तुति गरे र देवताहरूको प्रार्थनाले प्रसन्न भएर भगवान शिवजीले स्वयं महादेवले निराकार आदि अन्तरहित एक ज्योतिर्लिङ्गको रूपमा प्रकट भएर ब्रह्मा र विष्णु बीचमा अवतरण गर्नुभयो। ब्रह्माजी त्यस स्तम्भको माथिल्लो छेउ भेट्न हाँसको रूपमा उड्नुभयो। विष्णुजी तल्लो छेउ पत्ता लगाउन सुकुर बनेर भूमिमा पस्नुभयो। तर कोही पनि त्यसको आदि अन्त पत्ता लगाउन सकेनन्। अन्ततः भगवान विष्णुले हार मानेर भगवान शिवलाई प्रणाम गरिकन, जसले गर्दा शिवजी प्रसन्न भएर चाहिँ भने प्रणाम गरिसकेपछि, र हे पुत्रहरू, आजको दिन अत्यन्त पवित्र छ। तिमीहरूले आज मेरो निराकार र साकार रूपको पूजा गरेकाले म अत्यन्त प्रसन्न छु। यही कारण यो दिन महाशिवरात्रि नामले प्रसिद्ध हुनेछ। यस दिन जो भक्तहरूले सच्चा श्रद्धाले मेरो पूजा अर्चना गर्नेछन् तिनीहरूको मनोकामना पूर्ण हुनेछ। त्यस दिनदेखि प्रत्येक वर्ष महाशिवरात्रि पर्व मनाइन्छ। अब यहाँहरूले पनि भक्त सज्जनवृन्द शिवलिङ्गमा गङ्गाजल, दुध, बेलपत्र, धतुरो, चन्दन, धूप, दीप आदि अर्पण गरेर भगवान शिवको कृपा प्राप्त गर्ने दिन हो। यहाँहरूले पनि त्यो गर्न सक्नुहुन्छ। अब लागौँ महाशिवरात्रिको महत्त्वको विषयमा। महाशिवरात्रि महत्त्व भन्दै गर्दाखेरि के छ त? महाशिवरात्रि किन मनाउने, के छन् त यहाँ? होइन, हामी चराचर जगतमा रहने जीवहरूलाई के चाहिँ हुन्छ त, फल के मिल्छ त? हामी त जीवनमा सङ्घर्ष गरिराखेका छौँ। सङ्घर्ष गर्दै गर्दाखेरि के फल मिल्छ त भन्ने कुरा पनि प्रश्न आउँछ। र के हुन्छ त भन्दा हामीलाई हरेक इच्छा चाहनाहरू हुन्छन्। हाम्रो जीवनमा इच्छा चाहनाहरू पूर्ति हुने गर्दछन्। धन सम्पत्ति वैभवहरू प्राप्त हुनेछ। जीवनका सम्पूर्ण दुःख सङ्कटहरू हटेर जानेछन्। व्यवसाय रोजगारहरूमा वृद्धि हुनेछ। परिवारमा सुख शान्ति हुनेछ। अन्ततः हाम्रो लक्ष्य भनेको मोक्ष हो। मृत्यु नभई सुख छैन, मोक्षमा पुगिन्छ। भगवान शिवजीको आराधना गर्ने मुक्ति पनि प्राप्ति हुन्छ। ओम नमः शिवाय। यो मानसिक जाप सम्बन्धी अब हजुरहरूलाई फेरि यो सम्बन्धी मैले एउटा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। ओम नमः शिवायको मानसिक जाप के छ त? आज मैले यहाँहरूलाई यसको विषयमा पनि, यो पञ्चाक्षरी मन्त्र जुन छ यो मन्त्रको विषयमा पनि मैले यहाँहरूलाई जानकारी दिन्छु र हामीले गुप्त रूपमा यो जाप गर्दा के हुन्छ त यो विषयमा पनि मैले यहाँहरूलाई जानकारी दिन्छु। ओम नमः शिवाय जुन पञ्चाक्षरी मन्त्र छ, यो पञ्चाक्षरी मन्त्रको शक्ति के हो? यो मन्त्र अत्यन्तै शक्तिशाली छ, जसको कुनै तोड छैन। यसको देवता महाकाल भगवान शिव हुन्, जो कालका पनि काल हुन्। यो मन्त्र ब्रह्माण्डमा उच्चतम मन्त्रहरूमध्ये एक हो। यो मानसिक रूपमा चाहिँ जाप गर्दा, मनमनै जाप गर्दा के हुन्छ त? यहाँहरूले ओम नमः शिवाय यो मन्त्र आउने गर्छ। हरेक शिव भक्त, हरेक भक्तहरूलाई यो मन्त्र आउने गर्छ। र यो मन्त्र आउँदै गर्दा के हुन्छ त? गुप्त रूपमा यहाँहरूले यसको जाप गर्दा के हुन्छ त? हजुरहरूभित्र रहेको जुन नकारात्मक ऊर्जा छ, नकारात्मक ऊर्जाको समाप्ति हुनेछ। यदि तपाईँको वरिपरि कुनै पनि नकारात्मक शक्ति छ भने त्यो नकारात्मक शक्ति यो मन्त्रको प्रभावले नष्ट गरिदिन्छ र नकारात्मक शक्तिले छुन पनि सक्दैन। शुद्ध चिन्तन र मनको स्थिरता हुनेछ। मन्त्रको जाप गरिरहँदाखेरि तपाईँको मन एकाग्र हुन्छ, ध्यान बढ्छ र मानसिक शान्ति पनि प्राप्ति हुने गर्दछ। अब यो पूर्वाभास शक्ति जुन जापको प्रभावले तपाईँलाई भविष्यको केही घटनाहरूको सङ्केत पनि प्राप्त हुने गर्दछ। अर्को कुण्डलिनी जागरण छ। दीर्घकालीन जुन जापले छ तपाईँको कुण्डलिनी शक्ति पनि सक्रिय हुन जान्छ र ईश्वरको अनुभूति हुन थाल्दछ। जब तपाईँ नियमित रूपमा जाप गर्नुहुन्छ तपाईँलाई भगवान शिवको कृपा र अनुभूति हुन थाल्छ। अब कसरी जाप गर्ने त, यहाँ पनि प्रश्न होला। हजुरहरूले सक्नुहुन्छ आफ्नै पूजा कोठामा बसेर 108 पटक बसेर जाप गर्नुभयो भने यो राम्रो हुन्छ।
यसले यसको प्रभाव एक महिनाभित्रै दिन थाल्छ। यहाँहरूले तपस्वीहरू, ऋषिमुनिहरू, बाबाहरू देख्नु भएको छ, बाबाहरूको शक्ति यहाँहरूले देख्नु भएको छ, त्यो केले हो त? यही मन्त्रले गर्दा हो। र अर्को, जब यो मन्त्र जागृत हुन थाल्छ, तपाईँको जीवनका समस्याहरू कर्मठ यो क्रमिक रूपमा हटेर जानेछन्। त्यसैले यो मन्त्रको अत्यन्तै महत्त्व छ। यहाँहरूले जुनसुकै बेला, जतिसुकै बेला पनि, शिवरात्रिमा मात्र होइन, हरेक दिन, हरेक क्षण, हरेक बेला यहाँहरूले यो मन्त्र जाप गर्नुभयो भने यसले अत्यन्तै राम्रो गर्नेछ र यहाँलाई मानिसबाट देवतुल्य बनाइदिनेछ। र अब आउँदै गरेको जुन शिवरात्रि छ, शिवरात्रिमा यहाँहरूले शिवरात्रि अथवा अन्य बेलामा पनि भगवान शिवलाई के चढाउँदा के फल मिल्छ भन्ने विषयमा पनि मैले यहाँहरूलाई जानकारी दिन्छु। र यस्ता चिजहरू छन् कि हामीले शिवलिङ्गमा चढाउने दुधको कुरा गरौँ। दुधको कुरा गर्दाखेरि आरोग्य हुन्छ, रोगहरूबाट चाहिँ मुक्ति हुने गर्दछ भनेर भनिन्छ, शास्त्रमा बताइएको कुरा हो। घिउ चढाउँदा तेजस्वी प्राप्ति हुने गर्दछ र दही चढाउँदा जीवन उल्लासमय हुनेछ। इत्र, जुन इत्र चढाउँदाखेरि यहाँहरूको धर्मको प्राप्ति हुनेछ। सुगन्धित तेल चढाउँदाखेरि धन धान्य र भौतिक सुख प्राप्ति हुनेछ। यस्तै गरी केसर चन्दन चढाउँदाखेरि यहाँहरूको वैवाहिक जीवनमा चाहिँ सुखी अथवा खुसी हुने हुन्छ र चन्दन अर्पण गर्दाखेरि मान सम्मानको प्राप्ति हुने गर्दछ। भाङ र बेलपत्र चढाउनु भयो भने भाङ र बेलपत्र चढाउँदाखेरि यहाँको नकारात्मक प्रवृत्तिबाट छुटकारा मिल्नेछ र अर्को बेलपत्र चढाउँदा सङ्कटबाट पनि मुक्ति हुनेछ, निवृत्त हुनेछ। अमला रस चढाउँदा, मह चलाउँदा के हुन्छ त भन्दा दीर्घायु प्राप्त हुनेछ, सौन्दर्य र लोकप्रियता पनि प्राप्त हुनेछ। गहुँ धतुरो चढाउँदाखेरि सन्तान सुख प्राप्ति हुनेछ। चिनी उखुको रस चामल चढाउँदाखेरि ऐश्वर्य समृद्धि प्राप्ति हुनेछ। मुङको दाल चढाउँदाखेरि नकारात्मक ऊर्जा नष्ट हुनेछ। यस्तै गरी गङ्गाजल चढाउँदाखेरि मोक्ष प्राप्ति हुनेछ। चिनी चढाउँदाखेरि ऐश्वर्य प्राप्ति हुनेछ। उखु चढाउँदाखेरि यसको के हुन्छ त भन्दा लक्ष्मी प्राप्ति हुनेछ भनेर भनिएको छ। ल्वाङ चढाउनु भयो भने अड्किएका कामहरू पनि सहज रूपमा अगाडि बढ्नेछन्। सुपारी चढाउँदा जीवनका हरेक समस्याको समाधान हुनेछ। तपाईँले यस्ता जुन चिजहरू चढाउनुहोस् र अन्य जुन मैले यो मन्त्र भनेको छु, यो मन्त्रको जाप नियमित रूपमा गर्नुभयो भने नकारात्मक ऊर्जाहरू नष्ट भएर जानेछन्, मानसिक शान्ति प्राप्ति हुनेछ, भौतिक तथा आध्यात्मिक उन्नति हुनेछ। ओम नमः शिवाय। यो मन्त्र यहाँहरूलाई, यो जुन भिडियो यहाँहरूलाई यो जानकारी कस्तो लाग्यो? यहाँहरूलाई यो जानकारी यदि राम्रो लाग्यो भने एक लाइक गर्न नभुल्नुहोला। यसलाई धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्न नभुल्नु र कमेन्टमा ओम नमः शिवाय भनेर यहाँहरूले कमेन्टमा लेखिदिनु र कुनै जिज्ञासा छ भने त्यो जिज्ञासा पनि लेखिदिनु हुन अनुरोध गर्दै आजको बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।